खोता साथ लाउँदैछ त।
लाएकै छुइनँ अस्तिदेखि।
भरेतिर नभान बेलुका यसो निस्किनु नि ल।
घोप्टाउनु
सन्धि पाएछ आन्टी।
बास यसले पाराले है खाना खाने तरिका। Hey guys, welcome back to my YouTube channel Entertainment EB Vlog. आज चाहिँ म र मेरो फुपू लोकल भाले खोज्नको लागि चाहिँ जाँदैछौँ। आज चाहिँ हाम्रो प्योर नेपाली खाना लोकल भालेको सुप अनि
लोकल भाले खोजेर सुप खाने अनि ढिँडो पकाएर
ढिँडो चाहिँ आज बटारेर ढिँडो पकाएर चाहिँ आज हामी चाहिँ एकदमै लोकल तरिकाको अर्ग्यानिक तरिकाको गाउँले भोजन चाहिँ गर्दैछौँ।
बटारेर खाने हो।
हाम्रो फुपूले नै बनाउनुहुन्छ ती भाले पनि, भाले पाउँछ कि पाउँदैन,
माइलीले बनाउँछ आज त, माइली छ नि त, फुर्ती छ नि त हो।
दुईजना हुनुहुन्छ मेरो भाउजू पनि। ल अन्तिमसम्म जोडिनु होला। यो चाहिँ हाम्रो गाउँघर यस्तै छ हाम्रो चाहिँ। अब घरमा भएको ती पोथीहरू चाहिँ छन्, तर सानो सानो भएकोले गर्दा अलिकति हेर्न हुने खालको चाहिँ ल्याउँ भन्ने उद्देश्यले हामी चाहिँ कुखुराको खोजीमा जाँदैछौँ। गाइजहरू अन्तिमसम्म जोडिनु होला।
महिलाहरू
बढाउ, मलाई चाहियो भाले, गाउँमा अर्को पाइहाल्छ नि।
यता कुबेरको घरमा पनि एउटा भाले बेच्ने भने राम्रो।
ल यो हाम्रो भाले चाहिँ यहाँ दिदीले पक्री पनि सक्नुभयो। ल यही सितन हुने भयो आज भाले। फुपू पक्रिनु त, के गर्नुपर्छ दिदी यसलाई?
बाँड्नु पर्यो नि त,
ए ल साथीहरू, यो चाहिँ हाम्रो चुला। साथीहरू, हाम्रो गाउँघरमा चाहिँ कुखुरालाई चाहिँ यसरी पोलिन्छ। यसरी पोलेर बनाएको कुखुराको मासु चाहिँ एकदमै टेस्टी पनि हुन्छ। यो पानीमा तातो पानीले यो बनाएको कुखुराभन्दा यसरी पोलेर बनाएको कुखुरा चाहिँ एकदमै टेस्टी हुने गर्छ। त्यही भएर यहाँ हामीले चाहिँ पोलेर नै बनाउँछ प्रायः यहाँनिर। ल हाम्रो चाहिँ वाचिपा तयार हुँदैछ यहाँनिर।
मन खिलाउँदैन।
हिजो अस्तिदेखि नलाएको,
म खोता चार्ज लाउँदैछ त।
लाएकै छुइनँ अस्तिदेखि। उहाँनिर चार्ज गरिलिएको त्यति नै हो। खासै अब फोनहरू बोल्दाखेरिमा खासै सकिँदैन नि त, नेटहरू चलाउँदा चाहिँ सकिन्छ छिटो। सन्तोकी भएको छु क्या म, नेट पनि चलाउन आउँदिनँ।
कति इमान्दार त तपाईँ,
म जस्तो इमान्दार र भाग्यमान त को छ होला यो गाउँमा चाहिँ?
मुस्किल छ है
छैन मुस्किल, के मुस्किल हुन्छ हौ?
भाग्यमानीलाई।
भाग्यमानीलाई मुस्किल हुन्छ, अभागीलाई मुस्किल हुन्छ।
आफूलाई सोध।
म तिमी मैले कहिले ठुलो कुरा बनाउँदैन थिएँ, काली यत्रै मात्रै एकदम।
बुढा ठिक छ? ल गाइस, यसको चाहिँ अब अपरेसन गर्नुहुन्छ हाम्रो फुपू, एक्सपर्ट हुनुहुन्छ कुखुरा बनाउनु पनि।
बस न एकछिन।
ज्यामास्टिक पनि हान, अब ज्यामास्टिक पनि हान एकचोटि।
भ्याकुता फुटे जस्तो हुन्छ।
कोपा पनि हाँस्नुभयो।
हेलो।
कहाँ? अँ।
हाम्रो त ढिँडो बालेछ त्यत्तिकै। हिजो त बल्ल बल्ल काटिरहेछ अलिअलि अलिअलि। एउटा ट्युसन जान्छ, एउटा कलेज जान्छ, आफू अलि यता फर्क्यो उता फर्क्यो, दिन गइहाल्छ।
अनि बाबाले चाहिँ पढ्दैछ कि छोड्यो बाबु?
आफूलाई देऊ न त।
बाबाले चाहिँ पढ्दैछ कि छोड्यो कान्छा बाबुले?
बाबै अहिले पढ्दैछ हाम्रो। अनि त्यही भनेर हाम्रो सानो केटालाई उसले साथी उता लानु खोजेको छ, माथि नपढेको लागिले। अनि त्यो केटाको बाउले जबरजस्ती माथि नाम लेखिदिएछ। जब बाउले चाहिँ अनि हाम्रो पनि त्यसले अनि म त्यो पढ्यो भने पढेन, भए पढ्दिनँ भनेर भन्दै थियो। भने भरेतिर नभए बेलुका यसो निस्किनु नि ल।
पोखो पोखो पोखो।
गप्याउनै त भयो होइन।
भारीले गर्यौ थाहा भएर गर्नु नि, गरिहाल्यौ नि।
तँ चाहिँ भिडियो नगर्नु है,
भिडियो नगर्नु होइन, भिडियो गइसक्यो त्यहाँ।
आज नजाऊ भरे उँभो निस्किनु हस् है।
कोको नकराउनु, आज हामी जान्छौँ होइन।
ल अब हाम्रो चाहिँ यहाँ ढिँडो रेडी हुँदैछ।
हो नि, मलाई अनि फेरि अघि नै साथीले अरविन्दको बाबा कराउँदैछ भनेर नि माथि भनेको थिएँ होइन।
चाख भन्छ है हाम्रो भाषामा त भाउजू, चाख
त्यो रक्सी चोकिसक्यो होला, हिजो बर्खाको रक्सी आज आगो लगाएको अनि।
लागि कडाली बाङ्गो छ कि के है भाउजू?
तिमी त आफ्नो काम गरिराख न, यता हेर्नु नहेरिकन।
ल यहाँ हाम्रो ढिँडो चाहिँ रेडी हुँदैछ अब। चाख पो भन्छ त हाम्रो भाषामा त यसलाई त। यो दाबिलो होइन भाउजू?
के भन्छ यसलाई?
दाबिलो नै भन्छ त्यसलाई।
होइन, इलामा दाबिलो
दाबिलो,
दाबिलोलाई त थाहा भएन, दाबिलो हाम्रै भाषा होला।
यसलाई।
दाबिलो हाम्रो भाषामा हुन्छ, राई भाषामा।
ए हो, यता चामलिङ भाषामा दाबिलो भन्छ होला, हामी नासिङको चाहिँ कर्चम भन्छ, कर्चम।
ल यो चाहिँ
दाबिलो चाहिँ होइन होला के यो चाहिँ भाषामा चाहिँ।
एकदमै प्योर, यो चाहिँ हाम्रो कोदोको पिठो।
हजुर
अच्छा, हाम्रो कोदोको पिठो चाहिँ
लगेर राखिराख्छु म,
हुन्छ, आउनु।
सबै तयार बनाइदिइराख्छु ल।
यसलाई त दाबिलो नि।
सन्दीप आएछ आइके
बस। ल हाम्रो अब ढिँडो पनि ल अब रेडी भइसक्यो।
यसले चाहिँ कहाँ धेरै जस्तो लाग्यो कि मलाई।
ल हाम्रो चाहिँ सबै खान्की चाहिँ रेडी भइसक्यो।
गोपा खानाहरू ढिलो भयो, आउनु न खाना। कोकोलाई पनि, कोको भित्र आउनुहुन्छ कि बाहिर?
यतैभित्र बोलाउनु है।
अँ यतै
भने नातिनी
कसले त
आज 5 गते ल है नाति नतेनाहरू
मलाई
सबैजना सबैको बसिराख्नु खोइ, दुईजना बसेर समात्नु लग्नु।
सबै छोरी छोरा छोरीहरू उता खाना खाँदैछ है हामी आज।
खै रुबीलाई ढिँडो खै? रुबीहाङ ढिँडो खै?
हजुर
यसो गर्नुपर्ने भयो।
खै तपाईँलाई चाहिँ छैन?
नुन थप्ने नथप्ने मान्छे थोरै थप्छ त।
आमै पानी
ए हो,
हजुर
म लिन्छु ल, म लिन्छु।
जानु।
रुबी तिमी दही खाने होइन?
नुनलाई मैले थप्नु थपिनँ है।
बाँचेको छ र नाचेको छ, बाँचेको छौँ र ए रमाइलो पनि गर्दैछौँ बेला मौकामा हेर्नु
अलिक कम।
हजुर
आँटिने।
हजुर
आफू को मरिन्छ को बाँचिन्छ, सासीदारको भरोसा हुँदैन।
को बाँचिन्छ को मरिन्छ। हो,
बस। ल हाम्रो रुबीहाङको खुवाइ ठिक छ है। बस यसले पाराले है खाना खाने तरिका चाहिँ।
कसले समर्पणले
घाँस अलि ठिक ठिक लगा, सबै लाउनु खोज्छ जस्तै एकैचोटि।
त्यसले परिदियो नाति
समापनको पाउँछ त।
कस्तो छ केटा, ठिक छ?
दामी।
ल
नाइला यो भात ऊपट्टि राख त।
मलाई
ऊ त्यहाँ लाउँदै खाँदै गर्ने हो त्यहाँ।
पनि लाउँदै खानु छोरा, तपाईँ उता समर्पण हुनु, हामी खाने।
यहाँ हाम्रो कोपा कोको बाजे कति वर्ष पुग्नुभयो?
मैले 81
81 वर्षको कोपाले चाहिँ ढिँडोलाई यसरी खाँदै हुनुहुन्छ। हाम्रो कोको कति वर्ष पुग्नु? कोको
5 साले।
77 वर्ष।
5 साले?
कति पुग्यो पान्छाले
5 77 वर्षै पुग्नुभएछ।
77।
77 वर्ष र 81 वर्षको कोपा कोकुले चाहिँ
रमाइलो कि बिरमाइलो हो?
यो रमाइलो रमाइलो।
रमाइलो।
हजुर।
मैला
गाइस अब चाहिँ म पनि अब खाना खानुपर्छ। फुपै मेरो लागि कुन भाग हो मेरो देखाउनु पर्ने भयो? यो हो मेरो
ओ मान्छे हो चाहिँ
बस्ने ठाउँ चाहिँ।
खोइ अर्को उज्यालो डाउन कता गयो?
उता राखिदियो त्यो समर्पण। यहाँ चाहिँ कान्छाको तरकारी।
ल
ल आए।
खाएर
रुबियान खै काको काको खाएर देखाइदिनु त। बास बाउ छोरा चाहिँ यहाँ।
दुई हात एक हातले खाने क्या, दुई हातले खाने?
कस्तो छ, कस्तो छ मासु भतिज? मिठो छ?
यसै गरी सधैँभरि रमाइलो गर्नु पाऊँ छोरा नाति पनातिहरूसित
हड्डी हड्डी। यो चाहिँ लोकल कुखुरा एकदम
हस् हस्।
छोराछोरीहरूसित।
खै तेरो ढिँडो खोइ है केटा?
प्योर लोकल कुखुरा हो। म ढिँडो खाँदिनँ नि त, त्यही भएर।
ढिँडो रुच्दैन तँलाई?
त्यही भएर त यी गाँसाको भात
यत्रो गाना हाल्नु
कन्टेन्ट हो होइन।